बिबिसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा गत सालको एसईई परीक्षाको नतिजा सार्वजनिक, विद्यालयका आन्तरिक मूल्याङ्कनलाई सदर गरिएको यो नतिजा के कारण फरक?
एउटै प्रश्नपत्रबाट लिएको परीक्षा थिएन। देशव्यापी ढङ्गले कसको ग्रेड कति भनेर हिसाब गर्नुको पनि खासै अर्थ हुने देखेनौँ, हामीले गरेनौँ।
मोदी ओली फोन संवादको 2 दिनपछि बस्यो द्विपक्षीय संयन्त्रको बैठक, जसको अर्थ केलाउँदै एक परराष्ट्रविद भन्छन्,
आशा गरौँ यो संवादहीनताको अवस्थाको अन्त हो र सुरुवातको चाहिँ आयामको प्रक्रिया भएको हो।
कोरोना भाइरसबाट विगत 24 घण्टामा नेपालमा थप 3 जनाको मृत्यु, थपिए 581 संक्रमित। र अन्तर्राष्ट्रिय प्रसङ्गमा बेलारुसमा विवादित बनेका राष्ट्रपति विरुद्ध खनिए सरकारी कामदारहरू नै। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। बेलारुसमा सेनाको ट्रक फ्याक्ट्रीमा कार्यरत कामदारले राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को प्रति उनकै अगाडि आक्रोश व्यक्त गरेका छन्। विगतमा कहिले नदेखिएको भीड राष्ट्रपति विरुद्ध सडकमा उत्रिएका बेला कामदारलाई उनीहरूकै कार्यक्षेत्रमा गएर सुविधाको प्रस्ताव राष्ट्रपतिले गरिरहँदा ती कामदारहरूले उनी विरुद्ध असन्तुष्टि जनाएका हुन्। ती कामदारमाझ बोल्दै लुकासेन्कोले भने, यदि कोही काम गर्न चाहँदैन र छोडेर जान चाहन्छ भने आजको दिनसम्म कसैले पनि रोक्दैन र दबाव दिँदैन। ढोका खुल्ला छ। मेरा यी अलोकप्रिय शब्दका लागि म माफी चाहन्छु, तर समय नै त्यस्तै छ कि मैले इमान्दार भएर बोल्नै पर्छ। धन्यवाद। मैले बोल्नुपर्ने कुरा सबै बोले, अब तपाईहरूले विरोध जनाउन सक्नुहुन्छ, बेलारुसका राष्ट्रपतिको भनाई। लुकासेन्काले संविधानमा परिवर्तन गर्न र शक्ति हस्तान्तरण गर्न आफू इच्छुक रहेको तर प्रदर्शनकारीको दबावमाझ त्यसो नगर्ने बताए। 8 दिन अघि भएको धाँधलीपूर्ण भनिएको विवादास्पद चुनावमा उनले 80% भन्दा बढी मत ल्याएका थिए। यसैबीच उक्त चुनावमा उनको मुख्य प्रतिद्वन्द्वी रहेकी विपक्षी उम्मेद्वार स्वेतलाना तिखानोभस्कायाले नयाँ चुनाव गर्नु अघिको संक्रमणकालमा आफूले नेतृत्व गर्ने प्रस्ताव अघि सारेकी छन्। लिथुआनियामा निर्वासनमा रहेकी उनले यदि सुरक्षाकर्मीले आपराधिक निर्देशन पालना गर्न बन्द गरेर विपक्षीलाई साथ दिए उनीहरूको पहिलाको बर्बरताका लागि मानिसहरूले माफी दिने बताइन्। युरोपेली परिषदका अध्यक्षले बुधबार एउटा भिडियो सम्मेलनका लागि युरोपेली नेताहरूलाई आह्वान गरे र बेलारुस विरुद्ध थप प्रतिबन्धहरू लगाउन जर्मनीलाई दबाब दिए। स्पेनको शाही परिवारले पूर्व राजा खुआन कार्लोस एउटा वित्तीय प्रकरणका माझ स्पेन छोडे यता संयुक्त अरब एमिरेट्समा बस्दै आएको पुष्टि गरेको छ। शाही परिवारका प्रवक्ताले पूर्व राजाले आफूले स्पेन छोड्ने घोषणा गरेको दिन अगस्त 3 तारिकमा नै युएई गएको बताएका हुन्। पूर्व राजा खुआन कार्लोसले आफ्ना व्यक्तिगत मामिलाका कारण छोराको शासनलाई असर गर्न नचाहेको भन्दै देश छोड्ने घोषणा गरेका थिए। 82 वर्षीय ख्वानमाथि साउदी अरेबियाको एउटा हाई स्पिड रेलको ठेक्कामा भएको भ्रष्टाचारमा संलग्न भएको आरोप छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको आधिकारिक संख्या 50,000 नागेको छ। गत साता त्यहाँ मृत्यु हुनेको संख्या अत्यधिक बढेको थियो। संक्रमित हुनेको संख्या 26 लाख भन्दा बढी नागेको छ र यो सँगै भारत विश्वमा सर्वाधिक संक्रमित हुने देशमध्ये तेस्रो नम्बरमा परेको छ। परीक्षणको दर बढाउन संघर्षरत भारतमा परीक्षण दरमा सुधार आएको छ, तर अझै पनि अन्य थुप्रै देशको तुलनामा भारतमा परीक्षण संख्या अझै कम छ। बीबीसीकी दक्षिण एसिया सम्पादक जिल मक्गिभरिङ भन्छिन्,
Maharashtra in the west is still one of the worst affected areas, with states across the country.
भारतको पश्चिममा पर्ने महाराष्ट्र राज्य सबैभन्दा नराम्ररी प्रभावित भएको छ र उत्तर प्रदेश, बिहार र तमिलनाडु भाइरसलाई नियन्त्रणमा राख्नका लागि संघर्षरत छन्। बीबीसीकी दक्षिण एसिया सम्पादक। चीनले कोरोना भाइरसको खोप परीक्षणका लागि पहिलो प्याटेन्ट राइट दिएको छ। चीनको निजी कम्पनी क्यान्सिनो बायोलोजिक्स र त्यहाँको सेना पिपल्स लिबरेसन आर्मीले उक्त खोप बनाएको थियो, जसको 2 चरणको परीक्षण यसअघि नै भइसकेको छ। अब यो खोपको तेस्रो चरणको परीक्षण हुन्छ र केही परीक्षणका लागि विदेशमा पनि पठाइन्छ। र भारत प्रशासित कश्मीर स्थित अधिकारीहरूले भनेका छन्। त्यहाँ संदिग्ध लडाकुहरूबाट सुरक्षा फौजका 3 सदस्यहरूको मृत्यु भएको छ। श्रीनगरबाट 50 किलोमिटर टाढा पर्ने बारामुल्ला जिल्लामा गस्तीमा रहेका सुरक्षाकर्मीमाथि बन्दुकधारीहरूले हमला गरेको ती अधिकारीहरूले बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। गत वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज साँझ सार्वजनिक गरिएको छ। कोभिड-19 महामारीका कारण विद्यार्थीहरूले यसपटक पहिले झैँ देशभर एउटै प्रश्नपत्रमा परीक्षा दिन पाएका थिएनन्। एसईका लागि गत वर्ष 4,82,707 जना परीक्षार्थीहरू थिए, तर 4,72,078 जनाको मात्र विद्यालयहरूले आन्तरिक मूल्याङ्कन पठाए, जसलाई नै अन्तिम नतिजाको रूपमा सदर गर्ने निर्णय गरिएको अधिकारीहरूले बताएका छन्। नतिजाबारे थप बताउँदै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भने,
रिजल्ट अब यो विद्यालयबाट प्राप्त भएको प्राप्ताङ्क जो समन्वय इकाइ मार्फत हामीलाई प्रमाणीकरण भएर आएको थियो, त्यसलाई हामीले प्रमाणीकरण गरेर आज प्रकाशित गरिदियौँ।
अब ग्रेडिङको अवस्था केलाउँदाखेरि चाहिँ समग्र नतिजा कस्तो देखियो?
त्यसको पनि हामीले हिसाब गरेनौँ, किन भन्दा यो बोर्डले एउटै प्रश्नपत्रबाट लिएको परीक्षा थिएन, विद्यालयले आन्तरिक मूल्याङ्कन गरेर पठाएको कुरा थियो। त्यस कारणले त्यसरी अब अलग अलग विद्यालयको अलग अलग निकाल्न सकिने स्थिति पनि बनेन र देशव्यापी ढङ्गले कसको ग्रेड कति भनेर हिसाब गर्नुको पनि खासै अर्थ हुने देखेनौँ, हामीले गरेनौँ।
अब फरक के रह्यो यसपटकको यो अनुभवले चाहिँ के देखायो?
फरक त होइन, फरक त यसो हुन्छ, बोर्डले एउटै प्रश्नपत्रबाट स्ट्यान्डर्डाइज इक्जाम लिन्थ्यो, त्यसको अब स्ट्याटसै बेग्लै हुन्थ्यो होला। अब यो चाहिँ सङ्कटकालीन व्यवस्थापन मात्रै भयो। विद्यालयको आन्तरिक मूल्याङ्कनद्वारा पठाइएको नम्बरलाई ग्रेडमा परिवर्तन गरेर यो चाहिँ नै उनीहरूको नतिजा प्रमाणीकरण गरेको कुरा भयो। के भन्दा कोभिडको महामारीको कारणले सङ्कट पर्यो, सङ्कटमा विद्यार्थीहरूलाई त फेरि अगाडि जान त बाटो रोक्नु त हुँदैन थियो। क्याबिनेटले जो निर्णय गर्यो त्यो निर्णय अनुसारले बोर्डले काम गर्यो।
उनी थिए राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल। नेपाल र भारतका प्रधानमन्त्रीबीच टेलिफोनमा कुराकानी भएको 2 दिनपछि सोमबार काठमाडौँमा इन्टरनेटको सहायताले भिडियो मार्फत नेपाल भारत परियोजना अनुगमन समितिको 8औं बैठक सम्पन्न भएको छ। बैठकको अध्यक्षता नेपालका परराष्ट्र सचिव शङ्करदास बैरागी एवं नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त रूपमा गरेका थिए। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा बैठकमा दुई देशीय सहकार्य अन्तर्गत अघि सारिएका तराई सडक, अन्तर्सीमा रेलमार्ग, अरुण तेस्रो जलविद्युत परियोजना, रामायण सर्किट लगायतका परियोजनाको कार्यान्वयन अवस्थाबारे छलफल भएको बताइएको छ। सुनौ थप विवरण। पञ्चेश्वर बहुउद्देशीय परियोजना दुई देशीय विद्युत प्रसारण लाइनबारे समेत कुरा भएको बताइए पनि त्यसको विषयवस्तुबारे केही खुलाइएको छैन। बैठकमा सहभागी परराष्ट्र मन्त्रालयका दक्षिण एसिया हेर्ने सहसचिव यज्ञबहादुर हमाल भन्छन्,
झन्डै 3 घन्टा जति भयो। डिटेलमा डिस्कसन भएको हो प्रोजेक्टहरूमा। कतिपय प्रोजेक्टहरू त सेटिस्फ्याक्ट्री ढङ्गले अगाडि बढिरहेकै छन्। जहाँ जहाँ तिनलाई गर्नुपर्ने काम जे जे बाँकी छ त्यो गर्ने पनि सहमति भएको छ। यो लास्ट इयर 8 जुलाईमा भएको थियो, झन्डै एक वर्ष पछाडि यो भयो। अब प्रोजेक्टहरूको स्ट्याटस कस्तो हुन्छ, कसरी अगाडि बढ्छन् हेरेर अनि अर्को बैठक कहिले गर्ने पनि तय हुन्छ।
काठमाडौँ स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा बैठकमा पछिल्ला एक वर्षमा हासिल गरेका प्रगतिलाई दुवै पक्षले महत्व साथ लिएको उल्लेख छ, जसमा खास गरी भारतले भूकम्पपछिको नुवाकोट र गोर्खा जिल्लामा प्रतिबद्धता जनाएको 50,000 घरहरूमध्ये 46,301 को पुनर्निर्माण पूरा भएको, मोतिहारी अम्लेजगञ्ज पेट्रोलियम पाइपलाइन, विराटनगरमा संयुक्त जाँच चौकी सुरु भएको बारे चर्चा भएको उल्लेख छ। कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र सम्बन्धी सीमा विवादका कारणले नेपाल र भारतका बीच राजनीतिक र कूटनीतिक चिसोपन बढेको बेला दुई देशका प्रधानमन्त्रीहरूबीच टेलिफोन वार्ता हुनु र लगत्तै एउटा संयुक्त संयन्त्रको बैठक बस्नुलाई केही नेपाली कूटनीतिज्ञहरूले भने उनीहरूकै शब्दमा सकारात्मक सङ्केत बताएका छन्। एउटा प्राविधिक समितिको बैठकलाई उनीहरूले त्यसको विषयवस्तुभन्दा पनि सन्दर्भका हिसाबले महत्त्वपूर्ण मानेका छन्। बीबीसी संवाददाता विष्णु पोखरेलसँग कुरा गर्दै उनीहरूले तर त्यसलाई अहिले नै भारतले कूटनीतिक मौन भङ्ग गरेको अर्थमा लिन हतार हुने बताएका छन्। त्यस्तो ठान्ने मध्येका एक हुन् भूतपूर्व परराष्ट्र मन्त्री भेगबहादुर थापा। उनले नेपालले सीमा विवादसहितका विषयमा कुराकानी गर्न भारतलाई पत्राचार गरे पनि उसले उत्तर नदिइरहेका बेला एउटा संयन्त्रको बैठक हुनुले संवादहीनताबाट संवाद सुरु हुने तर्क गरे।
जुन संवादहीन अवस्था थियो त्यसबाट अगाडि बढेर अहिले संवादको सुरुवात गर्ने, सीमित रूपमा भए पनि, सीमित विषयमा भए पनि, नेपाली चासो देखाएको विषयमा नभएर निरन्तर भइरहेको चाहिँ विकास निर्माणको बारेमा भए पनि संवादको सुरुवातको रूपमा चाहिँ अब हामी सबैले चाहिँ यसलाई त्यही रूपमा लिएका छौँ। आशा गरौँ यो संवादहीनताको अवस्थाको अन्त हो र सुरुवातको चाहिँ आयामको प्रक्रिया भएको हो।
भारतको 74औं स्वतन्त्रता दिवसका दिन ओली र मोदी बीचको टेलिफोन संवादलाई कूटनीतिक शिष्टाचारका रूपमा मात्र लिनुपर्ने भूतपूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई बताउँछन्। उनी त्यसलाई भारतले कूटनीतिक मौन तोडेको भनी हाल्न नहुने बताउँछन्।
यादै थियो हाम्रो 4-6 महिनामा, 8 महिनामा, वर्ष दिनमा एकचोटि हाम्रो चाहिँ मतलब सम्पर्क सहयोग भइरहनुपर्छ भन्ने पक्षको मान्छे म। अब अहिले जुन ठिक छ, ढिलै भए पनि अब दुईटा प्रधानमन्त्रीको बिचमा कुराकानी भएको छ, यतिबाटै मैले ठुलै अहिले उपलब्धि भइहाल्छ भन्ने कुरा म त्यति आशावादी भएको छैन।
सुशील कोइराला प्रधानमन्त्री हुँदा उनका परराष्ट्र मामिला सल्लाहकार समेत रहेका परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराई चाहिँ अहिलेको बैठक र संवादलाई सानो अवसरका रूपमा लिनुपर्ने बताउँछन्।
यो चाहिँ एउटा सानो अवसर हो। यो अवसरलाई अब कूटनीतिज्ञहरूले कसरी चाहिँ उपयोग गर्छन् दुवै साइडले, हामी त तयारै छौँ। अब त्यस कारण अलिकति ढोका बिस्तारै चाहिँ अब नकसम्म चाहिँ गरेर अनि चाहिँ भित्रबाट खोल्यो भनेदेखि त खोलिहाल्यो नि।
सन् 2016 को सेप्टेम्बरमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका बेला यस्तो संयन्त्रको निर्माण भएको थियो। अर्को विषय, विगत 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 3 जनाको मृत्यु भएको र 581 जना नयाँ संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले सबैभन्दा बढी संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या समेत 2000 नागेको छ। सुनौ थप विवरण। सोमबार अपराह्न आयोजित दैनिक प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले देशभरि 9639 जनामा सक्रिय संक्रमण भएको जानकारी दिए। यससँगै नेपालमा अहिलेसम्म संक्रमित हुनेको संख्या 27,000 नागेको छ। यतिखेर मोरङ, पर्सा, रौतहट र महोत्तरी जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा भने सक्रिय संक्रमितको संख्या 0 छ। भाइरससँग जोडिएका आज थपिएका 3 नयाँ मृत्युबारे प्रवक्ता डाक्टर गौतम।
रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ।
नेपालमा अहिले विभिन्न अस्पतालमा 113 जना गम्भीर लक्षण भएका संक्रमित आइसियुमा र 6 जना भेन्टिलेटरमा भएको मन्त्रालयले जनाएको छ। क्वारेन्टिनमा भने 15,000 भन्दा केही बढी मानिसहरू छन्। संक्रमितको संख्या बढिरहँदा यतिखेर सरकारले ठूलो समस्या वा लक्षण नभएकाहरूलाई घरमै बस्न सकिने व्यवस्था ल्याएको थियो, जसलाई कतिपय ठाउँमा संक्रमितको मनोबल कमजोर पार्ने गरी व्यवहार भएको भन्दै मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। पुनः प्रवक्ता डाक्टर गौतम।
हाल कोभिड-19 को संक्रमण बढिरहेको क्रममा स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार जटिल अवस्थामा नरहेका व्यक्तिहरूलाई पीसीआरबाट पोजिटिभ आए पनि घरमै बसी क्वारेन्टाइनमा रहन निर्देशिका बनाई व्यवस्थापन गरिएको छ। तसर्थ संक्रमित व्यक्तिको घरमा यो संक्रमितको घर हो भन्ने जस्ता पर्चा, पम्पलेट, फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले हाम्रो समाज कसरी असामाजिक हुँदै गएको छ भन्ने देखाइरहेको छ। संक्रमित मानिसहरूले यस्ता भेदभावबाट छुटकारा पाउन आफ्नो बिमारी लुकाउन सक्छन् र संक्रमणको जोखिम बढ्दै जान्छ।
सक्रिय संक्रमित मध्ये यतिखेर नेपालमा 2601 जना होम आइसोलेसनमा छन् भने बाँकी 7038 जना संस्थागत आइसोलेसनमा छन्। प्रसङ्ग फेरि पनि कोरोना भाइरसकै। देशमा पूर्ण स्वरूपको लकडाउन हटेको अवस्था भए पनि उच्च प्रभावित प्रदेश नम्बर 2 को सबैजसो जिल्लामा कतै लकडाउन त कतै निषेधाज्ञा 15 दिनभन्दा बढी समयदेखि जारी छ। तर सडकमा मानिसहरूको चहल पहल भने कम भएको छैन। महामारीका बेला अग्रमोर्चामा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूमा समेत संक्रमण बढ्न थालेपछि कर्फ्यू र लकडाउन कार्यान्वयनमा समस्या आएको बताउँछन् जनकपुरबाट ब्रिजकुमार यादव।
प्रदेश 2 का जिल्ला सदरमुकामहरूमा 3 हप्तादेखि निरन्तर निषेधाज्ञा जारी रहेको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन प्रशासनले निर्देशन जारी गरेको छ, तर त्यसको कार्यान्वयन फितलो भएको छ। निषेधाज्ञाको अवज्ञा गर्दै सडकमा मानिसहरू मास्क बिना नै निर्बाध घुमफिर गरेको देखिन्छ।
भगवानको भजन गर्न, तर भजनमा अलि जानुपर्छ एकछिनको लागि।
कोही कस्टमर आयो भने दोकान खोलेर यसो एउटा सामान दियो, बालबच्चा त भोग भोगै मर्ने बेला भयो। के सरकारले के गर्यो, के नियम गर्यो, केही थाहा छैन। घरमा बसेर नि मर्नै छ, बाहिर बसेर नि मर्नै छ, त बाहिर बसेर मर्ने नि।
उनीहरू निषेधाज्ञाबाट सन्तुष्ट छैनन्। निषेधाज्ञा लगाइए पनि मानिसको जनजीवन नै ठप हुने गरी कडाई नगरिएको अधिकारीहरू बताउँछन्। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले निषेधाज्ञाको पुरै उल्लङ्घन भएको भन्न नमिल्ने बताए।
सीमान्तकृत वर्ग, अलि गरिब वर्गलाई अलि मर्का पर्यो भन्ने छ। त्यसैका लागि हामीले खास गरी कृषि उपजहरूलाई, विकास निर्माणका कुराहरूलाई सुचारू रूपले खास गरी कोरोना स्वास्थ्यको मापदण्ड अपनाएर विकास निर्माणका कामहरू, सानोतिनो हाट बजारको कृषि उपजहरू बिक्री वितरणको कामहरू व्यवस्थित गरेका।
प्रदेश 2 मा संक्रमितको संख्या देशभरिमै सर्वाधिक छ। सुरक्षाकर्मी नै 200 भन्दा बढी संक्रमित छन्। प्रदेशमा शान्ति सुरक्षाको व्यवस्था मिलाउन र निषेधाज्ञालाई कार्यान्वयन गर्न केही समस्या आएको प्रदेश 2 का प्रमुख डीआईजी धीरज प्रताप सिंह बताउँछन्।
बढीभन्दा बढी चाहिँ अहिले खटिनुपर्ने अवस्था छ, चाहे त्यो बोर्डरलाई व्यवस्थित गर्नुपर्ने अवस्था होस्, चाहे क्वारेन्टाइनमा जानुपर्ने अवस्था होस्, चाहे यो निषेधाज्ञालाई चाहिँ पालना गराउनु पर्ने र सोसियल डिस्टेन्सिङ कायम गराउनु पर्ने अवस्थामा बढीभन्दा बढी प्रहरीहरू खटिनु परि नै हाल्छ। यस्तो हुँदै गयो भने हामीलाई चाहिँ चिन्ताको विषय चाहिँ छ।
प्रदेश 2 को सामाजिक विकास मन्त्रालयको सोमबार दिउँसोसम्मको तथ्याङ्क अनुसार कुल कोरोना भाइरस संक्रमित मानिसको संख्या 7176 रहेको छ। कोरोना भाइरसबाट मृत्यु हुने मानिसको संख्या 47 पुगेको मन्त्रालयको तथ्याङ्कबाट देखिन्छ। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम।
तपाईँ बीबीसी नेपाली सेवामा साँझपख सुन्दै हुनुहुन्छ। अब पालो श्रोतापत्रको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल।
नेपालको नयाँ नक्सा अंकित गरी संघीय संसदका सदस्यहरूले लगाउने नयाँ प्रतीक चिन्ह अर्थात् लोगो सार्वजनिक भएको छ। तर नयाँ लोगोबारे विभिन्न टीका टिप्पणीहरू भएका छन्। नयाँ लोगोका सम्बन्धमा तपाईँको धारणा के छ भनी आज हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ।
गोपाल पाण्डेले लेखेका छन्, लोगो मात्रले केही हुँदैन। सर्वप्रथम त नयाँ नक्सा बमोजिम भूमि आधिकारिक रूपमा आफ्नो बनाउनतिर ध्यान दिँदा राम्रो हुन्छ।
माइली वान्तवाको धारणा छ, नचाहिने तमासा र खर्च बढी भयो। जमिन अरूले उपभोग गरिरहेको छ, फिर्ता हुने हो कि नहुने हो थाहा छैन, तर यहाँ नेपालको नक्साको राजनीतिक र आर्थिक चलखेल राम्रै भइरहेको छ जस्तो लाग्छ।
पीताम्बर ढकालले लेखेका छन्, हाम्रो जे जस्तो धारणा भए नि नेताले जनताको कुरालाई आत्मसात गर्दैनन्। सुनके जलप लगाएको लोगो किन चाहिएको हो? त्यसको औचित्य के हो? अरू लोगो लगाउँदा के हुन्थ्यो र?
सुशील खरेलले लेखेका छन्, नेपालको नक्साको विषयमा चाहिँ सीमा विवाद बनाइराख्ने अनि संसद भवन जस्तो उच्च अनि सांसद जस्तो गरिमामय पदले चाहिँ त्यो बच्चाले भाँडाकुटी खेलेको जस्तो कस्तो नसुहाउँदो काम गरेको।
अर्चना नेउपानेको धारणा छ, संघीय संसदका सदस्यहरूले लगाउने नेपालको नयाँ नक्सा अंकित लोगो भनिएको छ, तर हेर्दा नक्सा कसै गरी नेपाल जस्तो देखिँदैन। चुच्चो थप्ने भन्दैमा भएको पहिलाको नक्सालाई थेप्च्याएको मलाई मन परेको छैन।
पवन भण्डारीले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, अरनिको जन्मिएको देशमा कालीगढको अभाव त पक्कै भएको होइन होला। देशकै बेइज्जत हुने यो लोगोलाई तत्काल बन्द गर्नुपर्छ र यो लोगो स्वीकृत गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
श्रोतापत्र प्रस्तुत गर्दै थिए साथीहरू रमा पराजुली र विनिता दाहाल। अब आजका केही अन्तर्राष्ट्रिय विषय। सुरुमा लागौँ बेलारुस, जहाँ विवादित बनेको निर्वाचनबाट राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को पुनर्निर्वाचित भएपछि देखा परेका आक्रोशमाझ एउटा कारखानामा गएका बेला त्यहाँका कामदारहरूले उनलाई कडा सवाल जवाफ गरेका छन् र पद छाड्न भन्दै नारा लगाएका छन्। यसैबीच त्यहाँको सरकारी सञ्चार माध्यमका कर्मचारीहरू पनि राष्ट्रपति विरुद्धको र्यालीमा सहभागी भएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विनिता दाहालबाट।
सप्ताहन्तमा भेला हुन गरिएको आग्रहपछि प्रदर्शनमा कैयौं हजार मानिस सहभागी भएका कारण थप आन्दोलनका कार्यक्रम हुने ठानिएको छ। अगस्त 9 तारिकमा भएको चुनाव र त्यसपछिको मतगणनामा धाँधली भएको र विगतका प्रदर्शनमा प्रहरीले हिंसा गरेको भन्ने खबरहरूमाझ आक्रोश बढेका बेला विपक्षी नेताहरूले आन्दोलन आह्वान गरेका थिए। तर लामो समयदेखिका अधिनायकवादी राष्ट्रपतिले आफूले अत्यधिक मत पाएको दावी गर्दै आफ्ना समर्थकहरूलाई आइतबार देश र स्वतन्त्रताको बचाउ गर्न भनेका थिए। राष्ट्रपति लुकासेन्काले बेलारुसको नेतृत्व सन् 1994 देखि गर्दै आएका छन् र छिमेकी रुससँग निकट सम्बन्ध राख्दै आएका छन्। एउटा स्वतन्त्र समाचार संस्थाका अनुसार आइतबार राजधानी मिन्स्कमा भएको विपक्षीहरूको र्याली बेलारुस स्वतन्त्र भए यताकै सबैभन्दा ठूलो हो।
विनिता दाहाल। दक्षिण कोरियामा आइतबार एकै दिन कोरोना भाइरस संक्रमण भएका 279 मानिस फेला परेका छन्। 5 महिना यता दैनिक वृद्धि भएको यो सर्वाधिक संख्या हो। तीमध्ये धेरै संक्रमित साराङ जेल गिर्जाघरसँग सम्बन्धित छन्। त्यहाँका पादरीलाई राष्ट्रपति मुन जे इनका प्रखर आलोचक मानिन्छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सिर्जना श्रेष्ठबाट।
यो वर्षको सुरुतिर सिन्जेओन्जी नामक अर्को गिर्जाघर कोरोना भाइरसको सबैभन्दा ठूलो क्लस्टरका रूपमा देखा परेको थियो। उक्त विवादास्पद समूहसँग 5200 संक्रमितहरूको सम्बन्ध रहेको बताइन्छ। आइतबार दक्षिण कोरियामा कोभिड-19 भएका 279 जना फेला परे। गत मार्च महिनापछि संक्रमितहरूको संख्या 200 नागेको पहिलो पटक हो। संक्रमण भएका कम्तीमा 312 व्यक्ति साराङ जेल गिर्जाघरसँग सम्बन्धित भएको सोल महानगरले योनहाप न्यूजलाई बताएको छ। उपस्वास्थ्य मन्त्री किङ गाङलिपले योनहापलाई बताए अनुसार उक्त गिर्जाघर जाने 4000 जना मध्ये 3400 जनालाई क्वारेन्टिनमा राखिएको छ र 2000 जना भन्दा बढीको परीक्षण गरिएको छ। किमले गिर्जाघरको सदस्यता सूची त्रुटिपूर्ण रहेको बताउँदै सबै सदस्यहरूको पहिचान गर्न गाह्रो भएको बताएका थिए। यससँगै गिर्जाघरका प्रमुख धर्मगुरु जुन क्वाङ हुनलाई पक्राउ गरिनुपर्ने भन्दै 2 लाख भन्दा बढी मानिसले अनलाइन याचिकामा हस्ताक्षर गरेका छन्।
सृजना श्रेष्ठ। पुनः नेपाल। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा शुक्रबार गएको भीषण पहिरोमा परेका मध्ये अझै 17 जना हराइरहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बीबीसीलाई बताएका छन्। पहिरोबाट वर्षेनी ठूला विपद झेल्दै आएको सिन्धुपाल्चोक जिल्लामा जोखिममा रहेका अन्य थुप्रै बस्ती स्थानान्तरण आवश्यक पर्ने अवस्थामा रहेको भन्दै आउँदो बिहिबार जिल्लाका जनप्रतिनिधि एवं अधिकारीहरू एक बैठक गर्न लागेको बताइएको छ। उक्त घटनापछिको पछिल्लो अवस्थाबारे प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले भने,
अहिलेसम्म 22वटा शव फेला परेको स्थिति छ। अर्को शव खोज्नको लागि चाहिँ एक्सकाभेटर प्रयोग गर्न खोजेको, त्यो एक्सकाभेटर जान नसकेर बाटोबाट फर्केको स्थिति छ। हाम्रो चाहिँ स्वास्थ्य र
अहिले ती प्रभावितहरूलाई चाहिँ कुन ठाउँमा राखिएको छ, कतिजना छन्, त्यहाँको अवस्था के छ उनीहरू राखिएको ठाउँमा?
बस्तीभन्दा अलिक तल त्यो बारीमा त्यहाँ राखेको स्थिति छ होइन, त्यहाँ डौल त्रिपालहरू लगाएर राखेको स्थिति छ।
जस्तो अझै कतिजना हराइरहेको भनिएको छ, अब जुन एक्सकाभेटरहरूले राम्ररी काम गर्न नसकेको भनिएको छ खोज कार्यमा, भनेपछि अब अहिलेको यो खोजबिनको काम चाहिँ खास कसरी भइरहेको छ त?
जम्मा 39 जना बेपत्ता भएकोमा चाहिँ 22 जनाको शव फेला परिसकेको स्थिति छ। अहिले चाहिँ अब 17 जना त्यहाँ बेपत्ता हुनुहुन्छ, उहाँको खोजी कार्य भइरहेकै स्थिति छ। एक्सकाभेटर लान प्रयास गरेको 2 दिनदेखि लान सकिरहेको स्थिति छैन र म्यानुअली रूपमा चाहिँ प्रहरीले सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीय जनतासँग मिलेर खोजी कार्यहरू भइरहेको स्थिति छ।
अनि अरू अब दिगो रूपमा कसरी उनीहरूलाई राहत दिने भन्ने विषयमा केही छलफलहरू भएको छन् त्यहाँ?
हजुर, पर्सि चाहिँ बिहिबारको दिन चाहिँ जिल्लाभरिमा धेरै ठाउँमा जोखिमयुक्त बस्तीहरू छन् र चाहिँ बस्तीहरूको विषयमा पनि छलफल गर्नुपर्छ भनेर चाहिँ त्यो जिल्लामा छलफलको कुराहरू अगाडि बढ्दैछ। पुनर्निर्माण प्राधिकरणले तत्काल चाहिँ अध्ययन टोली पठाएर यसलाई चाहिँ हेरेर कसरी त्यहाँ बस्तीहरूलाई चाहिँ सार्न सकिन्छ भन्ने कुरोमा छलफल गर्ने भन्ने कुराहरू जानकारीमा आएको छ। मान्यज्यूहरू, कार्यपालिकाका प्रमुखहरू जति पनि हुनुहुन्छ उहाँहरू सुरक्षा निकायदेखि लिएर विभिन्न सम्बद्ध कार्यालयहरू समेत राखेर चाहिँ एउटा छलफल कार्यक्रम गर्दैछ।
जस्तो अब यो भूक्षय बाढी पहिरोको मामिलामा चाहिँ यो सिन्धुपाल्चोक जिल्ला धेरै नै घटनाहरू आइरहेको हुन्छ। यो पछिल्लो घटनामा पनि बस्ती सार्नुपर्ने भनेर निवेदन पुगेको, तर समयमै सरकारी त्यहाँ तदारुकता नदेखाइँदा यो अवस्था आएको भनेर गुनासो हुने गरेको छ नि।
यो 72 सालको भूकम्पपछि नै यो सिन्धुपाल्चोकको बस्तीहरू जोखिमपूर्ण छ भनेर यही बस्तीको पनि जोखिमपूर्ण थियो भन्ने कुरा त्यस बेलाको रिपोर्टमा पनि देखियो होइन। र चाहिँ त्यस बेलादेखि पुनर्स्थापना यो चाहिँ बस्ती सार्ने भन्ने कुराहरूमा पनि छलफल पटक पटक भएको देखिन्छ विगतमा। केन्द्रीय हिसाबमा पनि बस्तीहरू पुनर्स्थापना गर्नलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै अहिले चाहिँ त्यस किसिमको निर्देशन भएको स्थिति छ।
उनी थिए सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल। अब आजको अन्तिम विषय, महिनावारीका बेला हुने विभिन्न शारीरिक कमजोरीका बीच विभिन्न समस्याका बावजुद पनि काममै जान पर्ने बाध्यात्मक अवस्थाको अन्त्य आवश्यक रहेको धेरै महिलाहरूले बताएका छन्। नेपालका केही निजी संस्थाहरूले आफ्ना महिला कर्मचारीलाई महिनावारी बिदा दिन थालेको देखिन्छ, तर त्यस्तो संस्थाहरू निकै कम छन्। यसबारे कानुनी व्यवस्था नै हुनुपर्ने धेरै महिलाहरूको धारणा छ भन्छन् हाम्रो साथी मतिना तनाबासु आफ्नो यो रिपोर्टमा।
पेशाले पत्रकार अनिता भेटवाल उनको हरेक महिनावारी पीडादायी हुने गरेको बताउँछिन्।
यसै आर्थिक वर्षदेखि उनको कार्यालयले महिला कर्मचारीको लागि महिनामा एक दिन महिनावारी बिदा लिन पाउने व्यवस्था गरेको सुनाउँदै त्यसले केही राहत दिए पनि त्यो पर्याप्त नभएको उनी बताउँछिन्।
एक दिन चाहिँ म अब अफिसकै बिदामा बसिरहेको हुन्छु, त्यो सँगसँगै म भर्सक दिएसम्म अर्को दिन पनि बस्छु। भएन भने अब एकदमै मिजरेबल हुँदै काममा निस्किने गाह्रो हुँदै या थाहा हुँदै कति ठाउँमा त अब इन्टरभ्यूहरू पनि राम्रो पनि हुँदैन, कति गाली पनि खाइन्छ, के भएर राम्रो भएन भन्दा अब यो भयो त्यो भन्न पनि मिल्दैन। बिहा हुँदा हुँदै पनि मिलिराखेको छ भनौँ न। अब
भक्तपुर क्यान्सर अस्पतालकी नर्स कल्पना सुजखु आफू महिनावारीको पीडा सहँदै बिरामीको सेवा गर्न हिँड्नुपर्ने बाध्यकारी अवस्थाको अन्त हुनुपर्ने बताउँछिन्। अधिकांश महिनावारीमा दुखाइ कम गर्ने औषधि खाई काममा जाने गरेको उनी सुनाउँछिन्।
छुट्टी भए नि हुन्छ, अरूले ड्युटी गर्दै नि हुन्छ जस्तो चाहिँ लाग्छ। मेरो अस्ति त त्यस्तै आएको थियो होइन दी, म त हतपत सेक्दै स्कुटर चलाउँदै पनि ड्युटी गएको थिएँ।
मुस्ताङको एउटा विद्यालयमा शिक्षण गरिरहेकी अनु खाताखोको महिनावारी अनुभव पनि पीडादायी नै छ। आफूलाई अप्ठ्यारो पर्दा सहकर्मीको सद्भाव समेत नपाउने अवस्थाले शारीरिक र मानसिक पीडा बल्झाइदिने गरेको उनी सुनाउँछिन्।
मैले गाह्रो हुन्छ त भन्ने हो, तैपनि अब सुन्ने मान्छेहरूले चाहिँ त्यस्तो गाह्रो त हुँदैन, गाह्रो भए पनि त गर्नै पर्छ भन्ने त्यस्तै कुरा गरिरहेको हुन्छ नि त। क्लास खाली भएको कोही टिचरहरू हुनुहुन्छ भने त उहाँहरूले सब्सटिट्युसनमा गएर गरिदिँदा पनि हुन्थ्यो, तर मैले पढाउने ठाउँमा चाहिँ त्यस्तो चाहिँ छैन कि।
आफूलाई चार्टर अकाउन्टेन्ट बताउने सेलिना खनाल महिनावारीमा आफूलाई हुने समस्याबारे आफ्नो कार्यालय प्रमुख वा सहकर्मीमाझ खुलेर राख्दा समेत त्यसलाई बारम्बार व्यवस्था गरेको अनुभव सुनाउँछिन्। कार्यालयको प्रमुख महिला भएका ठाउँमा तातो पानी वा आरामको लागि केही राहत अनुभव गरे पनि छुट्टी नै दिन चाहिँ तयार नहुने उनी सुनाउँछिन्।
त्यो आफैलाई माग्न पनि हुन्छ नि, त्यो कल्चर नभएको भएर मलाई ज्वरो आयो भन्दाखेरिको जुन ए ल ठिकै छ टेक केयर भन्नु र पिरियड्स हुँदाखेरिको चाहिँ लिनै नपर्ने लिभ किन लिएको, एक्सक्युज किन लिएको भने जस्तो के बहाना किन बनाएको भने जस्तो हुन्छ। कम्पनी एज अ पर्सनले अहिलेसम्म त्यो कुरा पनि चाहिन्छ होला भनेर सोच्नै सकेको छैन क्या नेपालमा।
एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरिरहेकी अनिता अधिकारी भने महिनावारीका कारण आफूलाई सामान्य पेट दुख्ने समस्या मात्र हुने कारण छुट्टी नै बस्नुपर्ने अवस्था नआएको बताउँछिन्। तर आफ्ना महिला सहकर्मीको मासिक हालत देख्दा उनीहरूले घरमै आराम गरे हुन्छ जस्तो लाग्ने उनी बताउँछिन्।
खासै मैले त्यसो लिभ लिन त्यस्तो एकदम त्यस्तो कन्डिसन चाहिँ मेरो हुँदैन। त्योजना महिलाहरू चाहिँ बिदाई दिनुपर्ने, हाफ डे बिदा, कहिले पेट दुख्ने, कहिले भमिट भएको भए गर्ने होइन, एउटा सिक रुम अनि त्यसपछि प्याड होइन, त्यस्तोको व्यवस्था भयो भने चाहिँ कम्फोर्टेबल हुन्छ जस्तो लाग्छ इम्प्लोइलाई।
महिनावारीका कारण आफूले पनि विगतमा धेरै पटक बिदामा बस्न परेको सम्झँदै प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयकी रजिस्ट्रार विष्णु कुमारी भट्टराई महिनावारीमा हुने पीडा र त्यसको सहजीकरणका लागि नीतिगत सम्बोधन आवश्यक रहेको बताउँछिन्।
4 दिन वा त कति दिन हो त्यो बिदा पुरै ऊ अफिसै नआऊ भन्ने सिचुएसन त अब त्यो लेभलमा हामीले गर्न सक्छौँ भने त त्यो त राम्रै भइहाल्यो। तर त्यो हुँदा त धेरै फेरि बिदामा बस्ने सिचुएसनहरू पनि हुन्छ, त्यसको परिणामलाई पनि एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ सबै। तर व्यक्ति स्वयंले चाहिँ स्वेच्छाले अफिस आउन मन छ आऊ, आउन मन छैन नआऊ भन्ने व्यवस्था भइदिने खालको स्वेच्छाले बिदा बस्न पाउने सिचुएसन भइदियो भने त्यसले राम्रो गर्छ जस्तो लाग्छ।
महिनावारी बिदाको नीतिगत व्यवस्था भइदिए यसले धेरै महिलाहरूलाई राहत हुने ठानिएको छ भने यस्तो व्यवस्थाले उनीहरूको व्यावसायिकतामा असर गर्न सक्ने चिन्ता पनि व्यक्त भएका छन्। त्यसैले यसबारे सरोकारवाला बीच छलफल आवश्यक रहने जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा आजका प्रमुख विश्व समाचार शीर्षक।
बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले सत्ता परिवर्तनको सम्भावना रहेको तर यदि अहिले नै नयाँ चुनाव गर्न चाहे विपक्षीहरूले आफूलाई मार्नुपर्ने फ्याक्ट्रीका कामदारमाझ बताएका छन्। राष्ट्रपतिकी प्रमुख प्रतिद्वन्दीले आफू संक्रमणका बेला देशको नेतृत्व गर्न तयार रहेको बताएकी छन्। भ्रष्टाचारमा संलग्न भएको आरोपमा यो महिना देश छोडेका स्पेनका पूर्व राजा ख्वान कार्लोस संयुक्त अरब एमिरेट्समा रहेको पुष्टि भएको छ र भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको आधिकारिक संख्या 50,000 नागेको छ। गत साता त्यहाँ मृत्यु हुनेको संख्या अत्यधिक बढेको थियो।
हवस्, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।